यस्तो गर्मी छ यिनीहरूलाई हप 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 हप। मैले जे सोचेको त्यो चाहिँ पुरा नहुने भयो। म
ए रुखमा भाजी झरेको।
हामी चाहिँ पारी भाउजूकोतिर लाग्यो। हामी एक घन्टा बस्छौँ अनि फर्किहाल्छौँ। भोलि फेरि बिहानै गाडीमा चढ्ने कुद्ने।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
So hello everyone, welcome back Krishna Rai official YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। हजुरहरू एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु अनि म पनि एकदमै आरामै छु। अनि धरानमा छु म चाहिँ अहिले। यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ होइन, भर्खर घाम लाग्दैछ। अघि बिहान र बेलुका चाहिँ एकदम शीतल शीतल हुँदो रहेछ। दिउँसो चाहिँ यस्तो धेरै गर्मी हुन्छ नि, यस्तो धेरै गर्मी हुन्छ, सोचेको भन्दा बढी गर्मी हुन्छ क्या। यस्तो धेरै गर्मी म त पहाडतिर आनन्द शीतलमा हावामा बस्ने बानी भएर होइन, यहाँ त यस्तो गाह्रो भयो। अनि हिजो चाहिँ म एक्जाम दिनलाई विराटनगर गएको थिएँ। एक्जाम दिएर हिजो आएको विराटनगरबाट। विराटनगरमा झन् यति धेरै गर्मी छ, यति धेरै गर्मी, त्यो गाडी एकछिन रोक्यो भने बाफरे पुरै पसिनै पसिना भने क्या। यस्तो गर्मीमा त धेरै दिन बस्न सकिन्न रहेछ। अनि त्यही हो, म चाहिँ अहिले धरानमा छु। अनि भोलि म घर फर्किन्छु होला भोलि चाहिँ। अनि आज चाहिँ एकछिन जानुपर्ने हुन्छ बजारतिर। अनि आजको भ्लग के हुन्छ कस्तो हुन्छ त्यो सम्पूर्ण तपाईँहरूलाई यही भ्लगमा म अपडेट गराउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि मेरो एउटा ड्रिम थियो, त्यो ड्रिमको लागि चाहिँ आज जाँदैछु। मैले एउटा सोच थियो, सपना थियो एउटा केही गर्ने, त्यो सपना आज पुरा हुन्छ हुँदैन के थाहा छैन। अब गएर तपाईँहरूलाई भरे सबै कुरा देखाउनेवाला छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्, के हो कस्तो हो सबै कुराहरू यही भिडियो मार्फत थाहा पाउनुहुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। अनि च्यानलमा नयाँ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने तपाईँहरूलाई welcome भन्दै आजको भिडियो सुरु गर्न चाहेँ। यहाँनिर छ्यामाहरूले कुखुरा पाल्नु भएको रहेछ कि, यो गिरिराज कुखुरा यस्तो खालको छ, पुरै नाङ्गै नाङ्गै। यिनीहरूको पनि बिहान र बेलुका मात्रै आनन्द। यहाँनिर दिउँसो यस्तो गर्मी छ यिनीहरूलाई हप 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 भएर पुरै बिजोक हुन्छ यिनीहरूको नि, हरि बिजोक छ यिनीहरूको पनि। यहाँबाट यता अगाडि चाहिँ स्यामचोकको धरानको लुक चाहिँ यस्तो छ है साथीहरू। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो दामी छ।
यो त वान साइड है अहिले त।
ल गाइस, म चाहिँ अहिलेसम्म बजार फन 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 घुम्दा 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 गरेर आएको, यस्तो गर्मी छैन। अनि मैले जे सोचेको त्यो चाहिँ पुरा नहुने भयो। म चाहिँ भोलि घर फर्किन्छु। मैले चाहिँ खासमा एउटा फाइनेन्समा एउटा बाइक निकालेर लानु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि मैले जुन बाइक लान्छु भनेर गएको थिएँ त्यो बाइक चाहिँ अहिले सोरुममा सकिएको रहेछ। अनि 4-5 दिन लाग्छ अरे आउनलाई, 4-5 दिन भनेपछि अब 6-7 दिन पनि लाग्छ होला। अनि त्यही भएर अब सपना चाहिँ पुरा नहुने भयो। यसो पैसाहरू खोजखाज गरेर भए पनि मलाई गाडीको चाहिँ आवश्यक परेकोले गर्दा गाडी लानु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि भएन, त्यो चाहिँ सोरुममा त मैले जुन लानु खोजेको बाइक चाहिँ रहेन रहेछ। अब 4-5 दिनमा आउँछ अरे। अनि अब घर गएर यसो कामसाम गर्नुपर्ने हुन्छ। अब म चाहिँ भोलि घर जान्छु। अनि त्यसपछि अलिक दिन पछाडि यता गाडी आइसकेपछि अनि छुट्टी मिलाएर छुट्टी शुक्रबार शनिबार पारेर म फेरि आउनेछु धरान, अनि लगेर जानुपर्नेछ। तपाईँहरूलाई म एकैचोटि काम मिल्यो भने चाहिँ देखाउँला भनेर सोचेको थिएँ, तर भएन। अनि त्यो देखाइनँ। अनि म चाहिँ अहिले भर्खर आइपुगेको यहाँ रुममा। अनि अब यहाँ फ्यान चलाएर बस्नु पर्यो भने यस्तो धेरै गर्मी छैन, यस्तो धेरै गर्मी छैन। अब भोलि चाहिँ बिहानै लाग्ने घरतिर।
राम्रो राम्रो छ।
माइजूलाई कसो लागेको बाबा?
ए रुखमा भाजी झरेको।
हावाले उडायो है भाइ। तपाईँलाई उडाउला? आगो बाल्नु भएको छ बाबाले? कराउनु है तपाईँको भेनालाई। ओ माइजू, आगो ठुटा ठुटा लाउ, झ्याक्क लगाऊ है, उडाएर लैजाऊ। बाख्रा कसको हो नि काका?
बाफ्रे उडाउन खोज्छ त।
डेन्जर हावा चल्यो, पानी आउँछ होला अब।
देख्दा रहेछ
देखिन्छ।
धुलो उडाएको हेर। आम्मामा। धुलो अघि त झन् मजाले देखेको थिएँ है।
अघि क्लियर देखाएको सबै सकियो क्या धुलो उडेर।
धुलो सकेको त्यो सबै यस्तो छालियो क्या। अघि त मजाले आनी जस्तै भइरहेको। त्यसको आउँदैन। पानी नआएर हावा मात्रै आउँछ। कसो लागेन है मामा?
बाफ्रे कस्तो ठुलो हावा आएको, मान्छे नै हुत्याउनु खोज्छ त।
उडाउँछ होला हो, भूत बनाउँदैछ हामी।
त्यहाँ त स्कुल कि के थियो क्यार, त्यो स्कुलको ग्राउन्ड थियो क्यार त्यहाँनिर।
होला होला। यस्तो हुँदा पनि उयो लडाउला लडाउला जस्तो गर्छ।
मजाले धुलो मार्ने भयो। अहिलेसम्म त्यत्रो हावा पानी आएको, अहिले घाम लाग्यो फेरि। घाम पो लाग्यो त फेरि मजाले। अहिलेसम्म त्यत्रो हावा। तल पिच रोडमा चाहिँ हेर्नु न, पिच रोडमा चाहिँ त्यति साह्रो भिजेको देखिरहेको छ, यता चाहिँ धुलो पनि मरेको छैन, धुलो नि मरेको छैन यहाँनिर हेर्नु त।
पानी हावा आयो, पानी आयो, फेरि घाम पनि आयो है।
छ भने त्यो
गोटे चाहिँ क्यामेरा चाहिँ
सिसी क्यामेराको बोर्ड पनि अब छोपिन थालेछ।
जङ्गल हो, यो बाढी आयो भने सब बगाएर लगिन्छ जङ्गल।
गनाएर फोहोर। हामी चाहिँ लाग्यो अब पारीतिर। यहाँनिर पानी चाहिँ कहिलेदेखि बढ्छ?
पानी परेको
पानी परेको बेला मात्रै हुन्छ। एकचोटि म पहिले जाँदाखेरि यहाँ जुत्ता खोलेर हातमा बोकेर गएको छु क्या यहाँ त।
बिहा त फेरि चक्ली पकाइदियो भने
यहाँनिर
भेटाउनु त भेटायो, कुन चाहिँको भेटाएर फेरि
अर्कै यहाँ त मान्छे नै बगाउने हुन्छ है ठुलो पानी पर्दा।
हजुर ढुङ्गा यस्तो त बगालिरहन्छ भने मान्छे।
एकचोटि म यता दाइकोमा जाँदाखेरि कहाँबाट यहाँ माथिबाट कताबाट छिर्नुपर्ने, ऊ त उयो पुलमा पुऱ्याइदिएको थियो क्या।
हजुर हजुर
अनि त्यो पुलबाट फेरि यो पुलबाट म फेरि उता बाटो चिन्दिनँ भने बगरै बगर निक्लेर अनि यहाँबाट छिरेर गएको, कम्ता घुमेको छैन म त्यो। अब आज चाहिँ झुक्किँदिनँ यो बाटो।
हजुर
हामी एकछिन पारी जाने फर्किहाल्ने है।
पानी परेको खोलाभरि मान्छे नै मान्छे हजुर रातिदेखि नै ढुङ्गा टिप्नु।
यहाँनिर के गर्नु, ठुल्ठुलो ढुङ्गा टिप्नु।
हजुर
ए ल, हामी चाहिँ पारी भाउजूकोतिर लाग्यो। हामी एक घन्टा बस्छौँ अनि फर्किहाल्छौँ। भोलि फेरि बिहानै गाडीमा चढ्ने कुद्ने, बिहानै गाडीले उठाउने भयो।
गाडी सानो कि ठुलो त?
बाइक सानो गाडी भनेको। अस्ति कति बजी चढ्यो हाम्रो आप्पाहरू?
6 बजीतिर 6:30तिरै होला।
बाइकमा जाने भनेर आनन्दले घुम्दै घुम्दै जाने भनेर कस्तो सपना थियो, सपनै पुरा भएन।
तपाईँको पनि भोलि छुट्टी है?
हजुर।
ठिक छ, ल हामी लाग्यो अब धान कुटे।
भोलि धान कुटाइ कार्यक्रम। हजुर।
ए धान लानु
किन जानुपर्ने?
काउसो डेन्जर होला झन् घाममा त।
फेरि घाममै उठाएको त त्यो दिउँसो देशुको भनेर।
दामी हुने त। पढ्नु सर्नु के पढ्नु अब दामी।
विश्व भाइ चाहिँ भान्से मजाले गर्नु रहेछ भित्र बसेर ढ्याङ्ग।
दाइले पनि कति मजाले पकाउनुहुन्छ सुँगुर मासु यस दाइ कत्रो रहेछ विश्व भाइ। युट्युबमा नाम कमाउनु पऱ्यो विश्व भाइले।
विश्व भाइ लुकी त हाल, अलिक मजाले देखेन कि भित्रै आउनुपर्छ विश्व भाइ भिडियो गर्नु।
युट्युब सर पनि छ नि युट्युब च्यानल, साइकलहरू उडाएको सोही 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 हाल्नुहुन्छ,
कसले
अरू अरूको भिडियोहरू हाल्नुहुन्छ सरहरूले, होइन? हो कि
ढोकै थुन्यो त, कुकमेनले त ढोकै थुन्यो त। विश्व भाइ भित्रै आउनु म
हो त, हो कि होइन?
मजाले गर्दैछ, टाफ दिन्छ होला यस्तो हेरेर फेरि हेरेर।
विश्व स्कुल लाग्नु थाल्यो? स्कुल लाग्नु थाल्यो?
केही गरेको छैन, यत्तिकै क्यामेरा मात्रै देखाएको मैले।
गेम पो खेल्दैछ त।
सिएसी खेल्दैछु क्या म। कुकमेनले ढोका थुनेर गर्मीले पाक्छ होला आज। ल साथीहरू, अहिले चाहिँ 11 बज्यो अनि हामी चाहिँ भाउजूकोबाट अघि नै आएर सुतेको। त्यता भाइ चाहिँ मस्त निदाइरहेछ अनि म चाहिँ गर्मीले गर्दा सुत्न सकेको छैन। अनि त्यो भोलि बिहानको गाडी छ, बिहानै गाडी चाहिँ 6 बजी 7 बजी आइपुग्छ भन्दैछ। 7 बजी भनेपछि अलिक दिलदिलै हुन्छ होला, 7 बजी आइपुग्छ भन्दैछ। अब आजलाई छुट्टै। अनि आजलाई भिडियो पनि यति नै थियो। अनि मेरो सोच चाहिँ के थियो भने बाइक लगेर बाइकमा जाने भन्ने सोच थियो, तर मैले किन्नु खोजेको बाइक चाहिँ भेटेन, सोरुममा अहिले सकिएको रहेछ, 4-5 दिन पछाडि आउँछ अरे। अनि अब यतिखेर त्यति दिन टाइम छैन मसँग, छुट्टी मिलाएर 2 दिन जति आउनुपर्ने हुन्छ फेरि गाडी दिनुलाई। अब ऋण पैसा त्यस्तो कमाएर चाहिँ किन्न खोजेँ होइन, मलाई इमर्जेन्सी आवश्यक परेर चाहिँ मैले लोनमा लिन खोजेको। त्यही लोनमा लिनु पनि पैसा खोजेर लोनमा लिनु खोजेको। अब यसो व्यवसायहरू के के गरेर भए पनि तिर्नु पर्यो। अनि एक्जाम फर्स्ट पेपर दियो, फर्स्ट पेपर कस्तो हुने रिजल्ट, सेकेन्ड पेपर राम्रो हुन्छ, सेकेन्ड पेपर पनि तयार गर्नुपर्ने हुन्छ। अनि घरमा अब काम पनि भ्याउनु पर्यो, अनि अफिस पनि जानु पर्यो। त्यसको लागि चाहिँ मैले बाइक किन्न खोजेको, तर मैले जुन बाइक किन्न खोजेको थिएँ त्यो चाहिँ पाएन। अब 4-5 दिन पछाडि मगाइदिन्छु चाहिँ भनिरहेछ। अब 4-5 दिन बसिन्न, भोलि लाग्ने हो। अनि 4-5 दिन पछाडि फेरि छुट्टी मिलाएर एक दिन टाइम मिलाएर आउनुपर्ने हुन्छ, त्यही हो। अनि आज भिडियो कस्तो भयो के भयो थाहा भएन, भिडियो पनि त्यति बनाएन, एकदम धेरै गर्मी थियो। अनि अघि हावा पानी यस्तो चलेन, एकछिन चाहिँ ठुलै आउँदा जस्तो गर्यो, फेरि बन्द भयो। नि हामी चाहिँ भाउजूकोमा खानासाना खाएर पनि आएर सुतिसकेको, भाइ मस्त सुतिसक्यो। 11 बजिसक्यो नि त, म चाहिँ निन्द्रै लागेको छैन कि गर्मीले गर्दा, यत्तिकै फोन चलाएर बसिरहेको थिएँ। अनि त्यही हो साथीहरू, अब चाहिँ भिडियो सकेसम्म कन्टिन्यू आउनेछ। भिडियोलाई माया गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई गुड नाइट, अर्को भिडियोमा भेटौँला। See you next vlog, bye bye साथीहरू, have sweet.